बौद्धनाथ क्षेत्र विकास समितिले यस वर्षदेखि आचार्य पद्मसम्भव गुरु रिन्पोछेको जन्मोत्सव मनाउने निर्णय गरेको छ। हिमाली बौद्ध परम्परामा दोस्रो बुद्धका रूपमा चिनिने आचार्य पद्मसम्भव गुरु रिन्पोछेको जन्मोत्सवको अवसरमा आगामी सोमबार काठमाडौँमा विविध कार्यक्रमको आयोजना गरी भव्य रूपमा मनाउने समितिले जनाएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र बौद्धनाथ क्षेत्र विकास समितिद्वारा आयोजना गर्न लागि सो कार्यक्रमबारे समितिले शुक्रबार पत्रकार सम्मेलन गरी जानकारी दिएको हो। पत्रकार सम्मेलनमा दिएको जानकारी अनुसार 19 गते महाकाल तिनचुली घ्योलिचाङ पोखरीमा पूजापाठ गर्ने कार्यक्रम रहेको र सोही दिन दिउँसो 2:30 बजे गुरु रिन्पोछे शोभायात्रा निकाल्ने, 4 बजे गुरु छेङ्गे छ्याम मनाउने र 3:30 बजे संस्कृति पर्यटन मन्त्री बद्रीप्रसाद पाण्डेद्वारा औपचारिक कार्यक्रम उद्घाटन गर्ने तयारी गरिएको छ। हिमाली बौद्ध परम्परामा दोस्रो बुद्धका रूपमा चिनिने आचार्य पद्मसम्भव गुरु रिन्पोछे बौद्ध महाचैत्यसँग प्रत्यक्ष रूपमा जोडिनु भएको छ। त्यसकारण बौद्ध महाचैत्य परिसरमा उहाँ अर्थात् आचार्य पद्मसम्भव गुरु रिन्पोछेको जन्मदिवस छेछ्युको उपलक्ष्यमा विविध कार्यक्रमको आयोजना गरी मनाउन लागि हो।
हामीले यो वास्तवमा गुरु रिन्पोछे को हो, के हो, हरेक गुम्बामा गुरु रिन्पोछेको मूर्ति रहेको हुन्छ, हरेक गुम्बामा। अनि गुरु रिन्पोछेको मूर्ति हुँदाहुँदै र यो वास्तवमा दशमीको दिनमा छेचु भनेर गर्ने, छेपाछु भनेको चाहिँ दशौँ तिथि भनेको दशमी तिथिको दिनमा चाहिँ उहाँको जन्मदिवस परेको हुनाले सो दिनलाई चाहिँ भव्यताका साथ हामी हिमाली बौद्ध परम्पराका मानिसहरूले किन नमान्ने, त्यो भएको हुनाले चाहिँ त्यसलाई चाहिँ राम्रोसँग मनाउनको लागि चाहिँ हामीले जमर्को गरेका छौँ र सो कुरा सम्प्रेषण गरिदिनु हुनका लागि हामी सम्पूर्ण मिडियाकर्मी साथीभाइहरूलाई चाहिँ हार्दिक अनुरोध गर्छौँ।
बौद्धनाथ क्षेत्र विकास समितिले मूर्त तथा अमूर्त संस्कृतिको जगेर्ना गर्न र गुरु रिन्पोछेको सम्मानका लागि पहिलो पटक उहाँको जन्मोत्सव मनाउने तयारी गरेको हो। सो कार्यक्रम सफल पार्नका लागि शान्ति सुरक्षा उपसमिति, स्वयंसेवक उपसमिति, शोभायात्रा व्यवस्थापन समिति, सरसफाई उपसमिति, सजावट समिति र गुरु छेङ्गे छ्याम उपसमिति गठन गरी 9 उपसमिति गठन गरिएका छन्।
आचार्य गुरु पद्मसम्भव उहाँको पुनर्जन्ममा, उहाँको गुरु पद्मसम्भव भन्दा अघिको जन्ममा बौद्ध महास्तूपा निर्माण गर्ने चारवटा भाइमध्येमा चार भाइ छोराको जुन इतिहास छ, जुन त्यो लिखित इतिहास हो, धेरै जस्तो छोयहरूमा पनि यो लिखित प्रमाणको रूपमा चाहिँ प्रष्ट छ। त्यो चारवटा छोराहरूमध्येमा एउटा छोरा जसले महास्तूप, बौद्ध महास्तूप निर्माण गर्नमा योगदान पुर्याउनु भयो, उहाँको रूप अर्को जन्ममा फलत यहाँबाट आर्जेको बौद्ध स्तूप निर्माण गरेर आर्जेको सञ्चय गरेको पुण्यको बलमा गुरु पद्मसम्भवको रूपमा धर्मै नभएको ठाउँ अफगानिस्तान र पाकिस्तानको बोर्डरमा गुरु पद्मसम्भवको जन्म भयो, कमलको फुलमा जन्म भयो भन्ने जुन इतिहास छ, त्यो इतिहासलाई हामीले उजागर गर्नको लागि जुन गुरु पद्मसम्भव बौद्धनाथ स्तूपासँग प्रत्यक्ष रूपमा चाहिँ जोडिनु भएको र गुरु पद्मसम्भवले पटक पटक गरी बौद्ध चैत्यको दर्शनको लागि चाहिँ उहाँले चाहिँ आउनुभएको भन्ने इतिहासहरू पनि छ।
यस्तै सोही अनुसार साउन 27 गते लामा गुरुहरू, वज्राचार्य गुरुहरू तथा ब्राह्मणहरूबाट महाकालको पूजा गरिने भएको छ। सो कार्यक्रम अनुसार महाकाल पूजा अर्थात् महाकालको प्रतिमालाई खटमा राखी महाकालदेखि रामहिटी तिनचुली भई बौद्ध परिक्रमा गराई टुसाल चुचेपाटी हुँदै पुनः महाकाल स्थानमा ल्याएर समापन गर्ने कार्यक्रम रहेको छ। हिमाली वज्रयान तथा महायान बौद्ध परम्पराका अनुयायीहरूले अत्यन्त श्रद्धाभावका साथ महाकाललाई पुज्ने गर्दछन्। महाकाललाई वज्रयान महाविहारहरूको प्रवेशद्वारमा संरक्षक र धर्मपालको रूपमा राखिएका हुन्छन्। यस्तै महाकाललाई शत्रुहरू पराजित गरी विजय प्राप्त गर्न सहयोगीका रूपमा मानिन्छ भने बुद्ध धर्म र संघको संरक्षकका रूपमा पनि मानिन्छ।
27 गते पनि एउटा फेरि हामीले जात्राको थालनी गरेका छौँ योपालि है। त्यो चाहिँ बौद्धमा चाहिँ महाकाल जात्रा, महाकालको अब महाङ्कालको बारेमा अलिकति यहाँहरूलाई मैले जानकारी गराउँ। पहिला त महाङ्काल के हो भनेर चाहिँ भन्नु पर्यो। विशेष गरेर यो हिमाली बौद्ध परम्परामा फेरि महाङ्काल पनि त्यसरी नै जोडिन्छ। गुम्बामा जस्तै कि चेङ्रेसी अथवा आर्य अवलोकितेश्वर, बिचमा के अरे होपामे अमिताभ बुद्ध र गुरु रिम्पोछेको मूर्ति रहने गर्छ। त्यसपछि बाहिर ढोकाको आसपासमा चाहिँ के हुन्छ त भन्दाखेरि महाङ्कालको चाहिँ मूर्ति बस्ने गर्छ। यो बिहारहरूमा जानुभए पनि महाङ्काल चाहिँ तपाईहरुले देख्नुहुन्छ। किन यस्तो भयो भन्दाखेरि चाहिँ कारण के हो भन्नु होला भनेदेखि त्यसको कारण चाहिँ उहाँलाई चाहिँ धर्मपालकको रूपमा लिन्छ। तर त्यो मात्रै होइन, के हो त भन्दाखेरि अब उहाँ चाहिँ आर्य अवलोकितेश्वरको चाहिँ निर्माण काय पनि हो अथवा करुणाको देवता पनि हो भनेर चाहिँ मान्ने गरिन्छ। तेर्तोन नामका रिम्पोछेज्यूले त के भन्नुभएको छ भन्दाखेरि हाम्रो महाङ्काल यहाँ जुन महाङ्काल छ त्यो चाहिँ आर्य अवलोकितेश्वरको चित्तको निर्माण काय हो भनेर चाहिँ उहाँले भन्नुभएको समेत छ। त्यस अर्थमा चाहिँ हाम्रो हिमाली बौद्ध परम्पराका सम्पूर्ण मानिसहरूको लागि चाहिँ उहाँ एउटा एकदमै सधैँ पूजा गर्नुपर्ने एउटा देवताको रूपमा रहनुभएको छ। अर्को चाहिँ के भनौँ भने यहाँ हाम्रो बौद्धनाथ क्षेत्र विकास समितिले के गरेको छ भन्दाखेरि त बौद्ध महाङ्कालमा 18 फिट अग्लो एउटै मोनोलिथिक एउटा हाम्रो चाहिँ के छ भने एउटा महाङ्कालको प्रतिमा पनि बनाएर त्यो राखिसकेको अवस्था छ। त्यसकारण यसलाई चाहिँ अनि त्यति मात्रै होइन, हामीले चाहिँ महाङ्कालको चाहिँ दुई हाते, अब महाङ्काल चाहिँ तीन प्रकारको हुन्छ विशेषतः दुई हाते महाङ्काल, चार हाते महाङ्काल र छ हाते महाङ्काल। गोम्पो छ्यानी, गोम्पो छ्यासी र गोम्पो छ्याडुक भनेर चाहिँ भन्ने गर्छौँ। त्यसकारण यस्तो खालको छ। र यहाँ चाहिँ अब दुई हाते महाङ्कालको चाहिँ खटमा राखेर हामीले त्यो पनि व्यवस्था गरिसकेका छौँ। खटमा राखेर चाहिँ उहाँको पनि जात्रा गर्ने चाहिँ परम्परा हामीले सुरु गरिदिएका छौँ। त्यो चाहिँ कहिले हुन्छ भन्दाखेरि चाहिँ हाम्रो यही साउनको 27 गते हुँदैछ।
महाकाल विशेष गरी 2 हाते, 4 हाते र 6 हाते गरी 3 प्रकारका देखिन्छन्। महाकाललाई आर्यअवलोकितेश्वरको अवतारको रूपमा पनि लिइन्छ। आदिमकालदेखि सो स्थानलाई महाकाल स्थान भनी चिनिने र बुद्ध धर्ममा महाकाललाई धर्मपालको रूपमा लिइने भएका कारण उहाँको तिथिमा जात्रा गर्ने परम्पराको थालनी गर्ने योजना अनुरूप यस वर्ष श्रावण 27 गते बौद्धनाथ क्षेत्र विकास समितिद्वारा महाकाल जात्राको आयोजना गर्न लागि हो। यस्तै बौद्ध महाकाल स्थित महाकाल स्थानमा बौद्धनाथ क्षेत्र विकास समितिले 18 फिट अग्लो 2 हाते महाकालको प्रस्तरको प्रतिमा समेत स्थापना गरेको छ।